22 गतेको दिनमा सामुहिक गिरफ्तारी दिने। त्यसकारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ।
हामी आत्मसमर्पण गर्छौँ, तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्। हामी आत्मसम्राट गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ।
राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ।
म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेको छु।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले यो धरती माता पातलमा पातिलिन्। वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुन पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथका भगवान विष्णुले सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामका भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामुहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामुहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टीका लगाएर सामुहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र जय देश, जय नरेश।
नेपालको हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो?
के पैसा समस्या हो? होइन, पैसा समस्या होइन। तपाईँको समस्या हो के भने देश लुट्ने भ्रष्टाचारीहरूको जगजगी, रावणहरूको जगजगी यो देशमा बढेर गएको छ। रावण भनेको के हो? रावण भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको लुट्ने अहङ्कारको प्रवृत्ति, मैले जे गरे पनि ठिक हुन्छ भन्ने प्रवृत्ति। त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू कुना कुनामा बसिरहेका छन्। आफूले मात्र होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि त्यो प्रवृत्तिमा उठिसके। त्यसको मार कसले आज बेहोर्नु परेको छ? नेपाली जनताले बेहोर्नु परेको छ। 1 करोड पर्ने चिजलाई 50 करोडमा तपाईँले किन्नुभयो भने त्यो 49 करोडको बोझ कसको टाउकोमा पर्छ? यही गरिब नेपाली जनता जसले ट्याक्स तिरेको छ, हरेक चिजमा, चुरोटमा तिरेको छ, मकैमा तिरेको छ, चामलमा तिरेको छ, हरेक ठाउँमा तिरेको छ, त्यसैको टाउकोमा त्यो ट्याक्स त्यसलेबाट असुल गरिरहेको छ। त्यसैले जानिया शासनको समयमा सामन्तवाद थियो भने अहिले प्रजातन्त्रको नाममा, समाजवादको नाममा, मार्क्सवादको नाममा, माओवादको नाममा नवसामन्तवाद नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको छ अहिले नवसामन्तवाद। यसको विरोधमा आवाज उठाउने दल, यसको विरोधमा आवाज संसदमा उठाउने दल, यसको विरोधमा सडकमा आवाज उठाउने दल को अहिले? राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू कोही छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। मित्रहरू, त्यसैले हामी भन्छौँ समय आइसकेको छ, अब सङ्घर्ष गर्ने समय आएको छ। र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो? रावणलाई कसरी हटाइएको थियो? रावण प्रवृत्ति भन्छु म, कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउनको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ। हो, अघि मेरा मित्र हाम्रो केशरजीले बडो राम्रोसित भन्नुभयो के भने जापानमा जब दोस्रो विश्वयुद्धपछि जब जापानमा बम खसालियो, एटम बम हिरोसिमा र नागासाकी भन्ने सहरमा बम खसालिसकेपछि जापानीहरूले आत्मसमर्पण गरे। आत्मसमर्पण गर्न अमेरिकाको एउटा जहाजमा आत्मसमर्पणको कार्यक्रम सुरु भयो। आत्मसमर्पणको कार्यक्रम सुरु हुँदाखेरि जापानीहरूले एउटा कुरा भने, हामी आत्मसमर्पण गर्छौँ, तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्, हामी आत्मसम्राट गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। मित्रहरू, एउटा इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा यो नेपालीहरूलाई एकताको बद्धमा राख्ने संस्थाको रूपमा हामीले राज संस्थालाई हेरेका छौँ। र इतिहासमा, संसारको इतिहासमा कहाँ यस्तो इतिहास छ जहाँ राजाले आफ्नो नासो ल तपाईँहरू शासन गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर अरू देशले मेरो देशमा आएर बस भनेर भन्दाखेरि बस्दिनँ तिम्रो देशमा, म मेरै देशमा बस्छु, मेरो जनतालाई मैले सुम्पेको छु अधिकार, उनीहरूले चलाउँछन्, म मेरै देशमा बस्छु भनेर जङ्गलमा गएर बस्ने राजा संसारमा कोही देख्नु भएको छ इतिहासमा? कोही देख्नु भएको छ इतिहासमा?
के त्यो त्याग गरेको होइन? अनि 15 वर्ष, 16 वर्ष, 18 वर्षसम्म हरेक मठ मन्दिरमा गएर यो देशको भलो होस्, जनताको भलो होस्, नेपालीको भलो होस्, नेपालीको इज्जत रहोस् र त्यसको लागि म समर्पित छु भनेर प्रार्थना गरेर हिँड्ने व्यक्ति, त्यो संस्थालाई प्रतिनिधित्व गर्ने त्यो संस्था आज नेपाललाई चाहिएको छ, हामीलाई बचाउनको लागि चाहिएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धर्म, हाम्रो संस्था त्यो जोगाउनुपर्छ, त्यो सभ्यता जोगाउनुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसको मतलब 21औं शताब्दीको चुनौतीप्रति हामी अनभिज्ञ छैनौँ, हामीलाई थाहा छ। हामी पनि विज्ञानका विद्यार्थी हौँ, वैज्ञानिक चिन्तन हामी पनि गर्न सक्छौँ, तर परम्परासहितको विज्ञान, परम्परासहितको निरन्तर, परम्पराको निरन्तरता, परम्पराको लाई सही तरिकाले निरन्तरता दिन सक्नु आजको चुनौती हो, देश बचाउने उपाय हो। यो विश्वमा जबकि जहाँ तैँ हल्ला खल्ला छ, जहाँ तैँ एक देशले अर्को देशलाई हमला गरिरहेको छ, जहाँ भन्छ कि म तिम्रो देश लिन्छु भनेर घोषणा गरिदिन्छ कसैले, यो असन्तुलित विश्वमा नेपालमा सन्तुलन कायम गरेर लैजान सक्नु हामी सबैको आजको चुनौती हो। मित्रहरू, यो काममा हामी सबै लागौँ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ, आफ्नो ठाउँबाट सबै लागौँ। कसरी हामी एकता गरेर जान सक्छौँ, अगाडि जाउँ। यो काममा हाम्रो जगमानजीले जुन एउटा अभिभावकीय निरन्तरता, अभिभावकीय नेतृत्व लिनुभएको छ, म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो महाअभियानमा अब हामी अगाडि जाउँ। धन्यवाद।
हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तब्काबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनैतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ।
र विगतका सबै त्रुटि कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साँची भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ, 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम, त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो सङ्केत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ। यो पनि सबैले देखेका छन्, हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नुपर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भए होलान्। आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो।
आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो पत्रकार अरू नेपाली दाजुभाइहरूको टुलु टुलु हेराइले देख्दा मेरो रात दिन निन्द्रा लाग्दैन। हाम्रो देश कुन ठाउँमा जाँदैछ? हिजो हामी पनि यो देशलाई अरू अरू देशमा विदेशमा सम्मान गरेको देख्दाखेरि गर्वले छाती फुल्थ्यो, तर आज हाम्रो देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालय खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिन धारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन। यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो, आन्दोलन हो, यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि र राज संस्था पुनर्स्थापनाको लागि मैले देशको माटो शिरमा राखेर र राज संस्थालाई हृदयमा राखेर एउटा नारी भएर आफ्नो घर, मेरो पनि घरबार छ, मेरो पनि बालबच्चा छन् र म पनि एउटा कर्मठ राष्ट्र सेवकको श्रीमती हो। त्यस कारणले गर्दाखेरि मेरो राष्ट्र जोगिनुपर्छ भन्ने उद्देश्यले मैले आज रात दिन राष्ट्रप्रति चिन्तन भएर मैले आज यो सभामा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहेकी छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई रातो कार्पेटमा बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन्। आज हाम्रो देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डुप दोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा, आतंककारी, बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ। हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने बेला छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोल्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको अलिसान महल कहाँबाट बन्यो त्यो पनि खोज्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास रहन्छ, तबसम्म हामी राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्। त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात कानमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्रै नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आउँ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।